कुरा हुन्छ।
हजुर आफ्नो आरोप खण्डन गर्नुहोस्, हजुरको आरोप आरोप आफ्नो माथिको गर्नुहोस्।
ए मैले मेरो कुरा राख्न पाउनु राख्न पाउनु पर्दैन। आरोप खण्डन हुँदैछ है। थर्काएर थर्किन्न, यहाँ एक रुपियाँ थाहा छैन भने थर्काएर थर्किनु हुँदैन।
त्यही भएर त्यही भएर त निकाल्छु भनेको छु नि त।
सुन्नु, ल्याएर बोल्ने तपाईँले 10 जना मान्छे मार्नुभयो प्रमाण छ, 10 जना मान्छे मार्नु प्रमाण छ।
प्रमाण छ, प्रमाण छ, हिँड्नुहोस् न त, प्रमाण पेस गरेर आएको, हिँड्नुहोस् हिँड्नुहोस्, प्रमाण छ।
कैलाशलाई आर्थिक कुरामा उम्लो ठडाउनु पनि लाज मान्नुपर्छ। बस्नु यहाँ।
ए हेरौँ हेरौँ, आउँछु देखाउँछु।
तपाईँलाई त्यति कमजोर लाग्यो।
तपाईँकै कर्मचारीले भने त कालो पुस्तक लगाएर गएर खुवाउन पर्दैन त।
ए मेरा कर्मचारी 6 महिना देखाउनु त पहिला करार भनेर 6 महिना बसेको मान्छे, त्यही नियुक्ति गर्ने मान्छे गइसक्यो 4.5 वर्षमा करार थपेर बसेको बसै त्यो बस्नुहुन्न, त्यसलाई थाहै गर्नुहुन्न भनेर मैले आवाज उठाएँ भनेर दुईजना जो जसले कुरा लाउने ती मान्छेलाई राखेर मलाई चाहिँ खुइलाउँछु भनेर खुइलिने 70 जना कर्मचारी यहाँ राखेर बोलौँ, भोटिङ गर्छु मैले भित्र, म विरुद्ध कसरी केही कुरा गरेछ भने 70 जना छन्, दुईजना जो जसले तपाईँलाई कुरा लाए तिनलाई यहाँभित्र थुनेर यिनले बोल्यो भनेर डराउँछु म।
कुरा गर्नु नि। तपाईँले किन बसालेको के? किन बसालेको? तपाईँका विरुद्ध
लिएर आउनु सबैलाई यहाँ।
तपाईँलाई डराउने तपाईँ ताले के हो?
के हो त्यो? के हो यो?
कुरा
होइन,
कुरा लाएको चाहिँ होइन है, फेरि कुरा लाएको यो त्यो भन्ने चाहिँ यो शब्द चाहिँ सर प्लिज,
राम्रोसँग बोले, हामी मर्यादित भएर बोलिरहेछौँ, मर्यादित भएर बोल्नुहोस्।
सर प्लिज, यो कुरा लाएको भन्ने शब्द चाहिँ यो चाहिँ होइन, किन भन्नु?
उसै ठिक छ, त्यो होइन।
हामी चर्को बोलेनौँ भनेर
होइन, सुन्नुहोस्, यहाँ तपाईँ चर्को बोल्ने कुरा गर्ने होइन, धेरै कतिचोटि जेल परेको इतिहास गएर सोध्नुहोस्।
ठिक छ, सरी
ओ सर चिन्नु भएन होइन, शिक्षा महाशाखा गाडी चलाएको मान्छे हामी गएर कतिवटा मुद्दा गएर चेक गर्नुहोस्।
सरी, ल होइन, म यसमा फोन गर्दिनँ।
यसमा फोन हान्नु त बोलाउनुहोस् तपाईँको यहाँ प्रवक्तालाई कसलाई फोन हान्नु बनाएर बोलाउनुहोस्, तर यस्ता विप्लव नदिनुहोस् है सरहरू।
ल ठिक छ, हुन्छ, ल ठिक छ, म राम्रो
राम्रो कुरा हेर्नुहोस्, उहाँले पनि हेरिराखिएको त हामी सुनिराखिएको सबै कुरा सुनिराखियो।
होइन, उहाँले गलत रहेछ त।
दुई पक्ष उहाँ पनि हुन्छ कि छानबिन?
उहाँको
उहाँलाई भर्खरै निकाल्नु न। जनताको बाबु नेता हो यो, कसैको बाबु नेता होइन।
तपाईँले दिन्छ भने उहाँलाई भर्खरै निकाल्नु त।
हो नि, त्यही निकाल्छ भनेर त यत्रो लफडा चलिरहेको
हामी आएपछि तपाईँ र दुईजना निकालिन्छ कि फेरि तपाईँको र उहाँको लडाइँमा यो तपस विषयले दिन्छ भने
त्यही त, त्यही त तपाईँ ठिकै
होइन, यस्तो उहाँले भनेको कुरामा चाहिँ यस्तो है, होइन, म भन्छु
होइन, त्यो हो भने तपाईँ नि गलत है सर, है त्यो हो भने चाहिँ तपाईँ नि गलत हो।
ए छोड्यो न कह न।
म मेरो कुरा सक्न दिनु नि, उहाँको कुरा राख्नु, उहाँले आफ्नो कुरा जम्मै राख्नु छ। म त्यही त।
जम्मै राखेको होइन, एक दुईवटा कुरा छ।
त्यसपछि उहाँ 6 महिना भनेर ल्याइयो, इन्टरनेसनल डाइरेक्टर भनेर डाइरेक्ट पोस्ट दिइयो। यहाँ इन्टरनेसनल डाइरेक्टर भन्ने त्यति बेला पोस्ट पनि दिएन। पछि अब मैले बुझ्छु नि क्या थिएन।
त्यहीँनिर भयो क्या हजुरको त्रुटि।
उहाँलाई ल्याइयो 6 महिनापछि, त्यो करार त 6 महिनामा सकिने भयो नि, फेरि 6 महिना, फेरि 6 महिना गरेर उहाँ 4 वर्ष कुलपतिले हो नि त नेतृत्व गर्ने, न्यायिक परिषदले कुलपति।
कसले त्यो करारको 6 महिना थप्ने कुलपति गर्ने पैसा छ, कुलपतिले थप्यो। जस्तै यो थाई कर्मचारीको कुरा यो गलत हो भन्दा भन्दा त्यहाँ गएर फेरि सर्वोच्च गएर मुद्दा हालिदिन्छ तपाईँहरू। तपाईँहरूलाई लाज शरम घिन न। दुनियाँका छोराछोरी लोकसेवा लडेर मरेर दुनियाँ चिज गरेर पढाएर भाँडा लिएर भोक पढेर चाहिँ यहाँ थाई कर्मचारी हुन नपाउने। तपाईँहरू चाहिँ सिनियर सदस्य लगेर मोनोपोली गरेर त्यहाँभित्र लुप होलमा खेलेर तपाईँहरू चाहिँ थाई कर्मचारी बन्ने। यहाँ जनताको पैसा लुटपाट भयो, भ्रष्टाचार भयो भनेर मान्छे आरोप लाग्ने। तपाईँ चाहिँ यति बेला लाज बचाएर खुल्याम अझै मुद्दा हालेर हामी जित्यौँ त्यही भएर थाई हुन पाउने भन्ने। तपाईँहरू को खाइ?